बरु रमाइलो नक सिलबाते मुङ्का खुर्दिन।
अहिले त्यो आलुबारी गथ्यो होइन, त्यो अलिकति बोरे त्यसले पनि 20-25 किलो त त्यसले पनि निकाले, तर यहाँ।
धान फले।
जेनजी पार्टीहरू गाइजहरू आर्मीमा भर्ती हुन लागेको छ, भर्ती हुन आँटेको छ। यो आइडिया चाहिँ मैले सिकाएको गाइजहरू। गजबले धान फलेको छ। के छ यस पैसै पैसा छ है साथी हो, पैसै पैसा। ए यहाँ त खाली पो रहेछ, पैसै पैसा यहाँ पनि छ, यता अनि पैसै पैसा, पैसै पैसा। हेर्नु है, यो ठेसर लाउँदै गरेको निनीको घरको पैसै पैसा। कस्तो गजब गजबको सुँगुर छ गाइज। अर्को तल्लोपट्टि पनि छ, तल्लोपट्टि भन्दा धेरै सुँगुर छैन। गजब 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 गजब। पालो आएछ अब। यो चाहिँ हाम्रो यता ठेसरवालाको। उहाँ हाम्रो निनी चाहिँ घरपेटी हुनुहुन्छ, घरपेटी। अब हामी चाहिँ निनीको डिगुटीमा लाँदैछौँ। फाइनल्ली हाम्रो चाहिँ अन्तिम ठेसर लगाउने कार्यक्रम चलिरहेछ यहाँनिर। मालिकको भाग हो अनि पर चाहिँ अध्यारीको भाग हो। जेनजी पार्टीहरू गाइजहरू आर्मीमा भर्ती हुन लागेको छ, भर्ती हुन आँटेको छ। यो आइडिया चाहिँ मैले सिकाएको गाइजहरू। गजबले धान फलेको छ। उता हाम्रो बिरबल सर चाहिँ मालिक हो, खेत मालिक हुनुहुन्छ। यहाँ चाहिँ यस्तोरी यस्तोरी निस्किन्छ, यस्तोरी।
छ यति छ।
होइन, होइन, तर नि कति घट्यो बढ्यो भन्ने कुरो।
बरु रमाइलो नक सिलबाते मुङ्क खुर्दिन।
आलुबारी गोट्यो अलिकति बोरे 20-25 किलो त त्यसलाई पनि निकाले, तर यहाँ।
भरिएको छ है, टक्कसँगले डिकुटी भरिएर पनि यता बाहिर पनि छ। धान गजबले फलेको छ है, गजबले। अब हामी चाहिँ भात खान्छौँ।